मेरा छोरा मेरा छोरी यो मायाको खा।
कस्तो राम्रो गीत गाउनुभयो मम्मीले चाहिँ। चटपटे खायो ल, बस्न आनन्द लाग्छ कि बजारतिर त खासै मन पर्दैन। उहाँ चाहिँ हामीलाई घुमाउँदै हुनुहुन्छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा। अनि अहिले चाहिँ कस्तो ब्ल्याक भइरहेछ, घाम आइरहेछ क्या टलक्कै बिहान बिहान। अनि त्यहाँबाट हामी चाहिँ यता दुईजना घुम्न आएको छौँ। मम्मी मेरो बहिनीको सासू हुनुहुन्छ उहाँ चाहिँ। अनि कस्तो मजाले बोल्नुहुन्छ। अनि मम्मीसँग चाहिँ यता यता घुम्दै आएको। मम्मीले चाहिँ आउँदै मलाई सबै देखाउनु भयो। अलिक मम्मीलाई धेरै थाहा रहेछ, मलाई चाहिँ अलिक कम्ती थाहा थियो। अनि मम्मी चाहिँ कस्तो राम्रो गीत गाउनुहुन्छ अरे क्या। अनि मलाई मम्मीको गीत चाहिँ सम्झनाको लागि यहाँ रेकर्ड गरेर राख्थेँ। मम्मीले राम्रो गीतहरू गाउनुहुन्छ अरे, अनि म चाहिँ रेकर्ड गर्दिनँ।
राम्रो त के गाउनु, स्वर त आउँदैन त्यति।
गाउनु न मम्मी, यहाँ मम्मीको म युट्युबमा हालिदिन्छु।
मेरा छोरा मेरा छोरी, कस्तो स्वर काम छ कि।
हजुर,
मेरा छोरा मेरा छोरी यो मायाको खानी, यो मायाको खानी। मेरा छोरा मेरा छोरी यो मायाको खानी, यो मायाको खानी। जन्म दिने तिम्री आमा माया गर्या छ नि, माया गर्या छ नि। एउटा त भयो, अब एउटा
कस्तो राम्रो गीत गाउनुभयो मम्मीले चाहिँ छोराछोरीको लागि होइन मम्मी? अब फेरि अर्को पनि गाउनुहुन्छ?
अर्को अब
अब एउटा गाउनु न। त्यो चाहिँ अब अर्को गीत गाउन आँट्नु भएको छ। यहाँ चाहिँ घाम आयो, अनि हामी चाहिँ घाम आएपछि हिँड्नेछौँ। ल मम्मी हुन्छ, 3 2 1 गो।
तिम्रो हाम्रो भेट हुन्न हमेसी सँगै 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 गर्छौँ के गाउँ बेसी दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निठुरी तिमी कहाँ छौ। तिम्रो हाम्रो भेट हुन्न हमेसी सँगै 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 गरेछौँ गाउँ बेसी दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निठुरी तिमी कहाँ छौ।
यति गाउनु नि मम्मी, राम्रो भयो, राम्रो भयो।
त्यति भयो,
अब जाउँ होला होइन मम्मी?
जाउँ अब। भने स्वरले चाहिँ अलिक काम दिँदैन कि मलाई।
त्यो छ मकै बारी। राम्रो छ।
गरेको मैले उहाँ पोहोरको वर्ष पोहोर खेलमा नि उसमा नि गएर अब हामी कुनै गलत बाटोमा हिँडिँदैन नेपालको उसमा।
हजुर,
अब यस्तो प्रोग्रामहरूमा अनि उपमेयरहरू पनि नाच्नु भयो।
हजुर, त्यही त। अब चाहिँ हामी फर्किँदैछौँ।
अनि उहाँ चाहिँ पत्रकारले भन्नुहुन्थ्यो तपाईँ गीत गाउनुहुन्छ भने त म नाम लेखाएर गरिदिन्छु भन्नुहुन्थ्यो। अनि अब मलाई कस्तो डर लाग्छ फेरि, ए हाम्री आमा बुढेसकालमा नि के गीत गाउने के के भन्छन्, के भन्छ होला छोराहरूले। अझसम्म त 15 वर्षको बच्चो त्यस्तो अब 15 वर्षको 16 वर्षको बच्चो लिएर चाहिँ अब त नाता नातिनी पनि धेरै अब बुढेसकाल लाग्यो हाम्री आमा के गीत गाउनु के बुढेसकाल लागेर भन्छन् होला भन्ने त्यो लाग्छ, त्यो डर डरै लाग्छ कि मलाई।
होइन, किन डराउनु र मम्मी? नराम्रो काम होइन गीत गाउनु, कला देखाउनु भनेको त।
अनि गायिका हुनुभएको रहेछ सङ्गीताजी, तपाईँको मम्मीले गाउनुहुन्छ भने गाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हेर्दै अब यस्तो मान्छे यस्तो म्याडमहरूले त म त कति यस्तो अँगालो बेरेर कस्तो रुनु भयो कि। माया गुरुङ त ठुलो हिमाल चढेर झन्डा गाडेर फर्केको मान्छे हो।
हजुर हजुर,
कसै केटा मान्छे जान नसक्ने हिमालमा सगरमाथा चढेर आउनुभएको।
अँ अँ अँ,
अनि मलाई यस्तो अँगालो बेर्नु भयो अनि गभरि आँसु पार्नु भयो कि।
हजुर,
म पैसाको लोभले होइन, म महिलाहरूको इज्जत, महिलालाई के गर्न सक्छन् र के गर्न सक्छ त, महिलाले गर्न सक्ने केही गर्न सक्दैनन् भनेर हेपाइ चेपाइ हुन्थे।
अँ अँ
अबाको अहिले पहिलाको जमानामा त अहिले त त्यस्तो छैन।
अँ
अहिले त जे पनि गरेको छन् गर्न त महिलाहरूले सबै।
अँ
एउटा जाँच उडाउन त जुन महिलाले नउडाइकन, महिलाले जुन चाहिँ ट्रेनिङ नदिकन हुँदैन भन्छन् गर्न त सबै। हामी चाहिँ यो पाहाडमा बस्ने यो केही लेख पढाइ नभएको चाहिँ एउटा कमिला एउटा झिँगा जस्तै एउटा किरा फट्याङ्ग्रा जस्तो भएका छौँ।
अँ,
गर्ने प्रगतिहरूले त महिलाले त के पो गरेको छैनन् र सबै गरिराखेका छन् सबै।
हो नि।
अहिले बाजामा त्यो कति ट्रेनिङ दिएर दिइराखेको छ त यो सिन्धुलीको केटीहरू, यो सिन्धुलीको सबै बजाइराखेको छ महिलाहरूले त्यो बाजा ट्रेनिङ दिएर।
अँ अँ। साथीहरू, हामी चाहिँ उता गएको थियौँ अघि। अनि मम्मी र म अनि आएर चाहिँ म चाहिँ सुतेको सुतै भयो, रुगा पनि लागेको जस्तो भयो, खोकी पनि लागेको जस्तो भइरहेछ। मेरो बहिनी चाहिँ भित्र के गर्दैछ अब हेर्न जान्छु। भर्खर उठेको म चाहिँ।
चटपटे खाने बेला यति धेरै चटपटे
केले टोक्छ टोक्छ यति धेरै यति धेरै यहाँ देखेको मात्रै त्यसले
काँक्रा खाएको माने लोकल काँक्रा। मान्छे पनि धेरै छ नि, त्यही भएर चटपटे पनि धेरै।
भरे कति पनि हुन्छ।
कति पनि हुँदैन।
त्यही त, सबैजनाले भाग लगाउन लास्टमा कति पनि हुन्छ।
हो, मेरो भागमा आएको छ। सुते सुते भए पनि खानु त पऱ्यो दिनभरि सुतेर।
सफिकलाई बोला त बहिनी, कहाँ गयो उता? चटपट खाउला।
चटपटे खाए ल।
हात खुट्टा धो, मुख धो भन्छ।
ओके, अहिले त आउनु हौ यहाँ चटपटे खाने साथी। आमा कति धेरै
मैले चित्त बुझाउँदैन पो त, अझै हतार त खाएर
अझै चित्त बुझेन। हेर त यो छोरीलाई चित्त बुझेन अरे। यता छोरो,
यति खाएर मैले चटपटी खान्छु।
अर्को छोरो उता छ।
बिस्तारो गर छोरो, हिलो हुन्छ सबै। खुट्टा पनि धोएको खै? खुट्टा धोएको खुट्टा पनि पखान।
ल हामी चाहिँ चटपटे खाइसकेर घुम्न हिँडेको।
घुम्दै घुम्दै हिँडेको लखर लखर यता गाउँतिर घुम्दैछौँ।
यो चाहिँ यहाँको ठाउँ हो। लखर लखर के गरौँ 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 भएर हामीलाई चाहिँ यो ठाउँको नाम के हो भन त?
हाम्रो स्लाइडै हुँदैन, स्लाइड दामी रहेछ।
यो नमुना बस्ती,
नमुना बस्ती। यो चाहिँ एक नमुना बस्ती अरे।
सिमन सिमन
नमुना बस्ती घुम्दै घुम्दै
हामी दिदीभाइ अनि छोरा र छोरी भएर हिँड्दैछौँ घुम्न।
कति त्यति भनेको थियो नि।
अनि अब कहाँ जानु भन्?
यता यता जाउँ,
कता? यता?
यो भित्रको चाहिँ
यतातिर चाहिँ के छ
जाउँ न हिँड्दै हिँड्दै
भित्र होइन बाहिरको चाहिँ
स्पेसल ठाउँ छ त्यहाँ केही?
केही देखिन्छ होला, नयाँ नयाँ चिजहरू हुनुपर्ने हो।
यहाँ चाहिँ सबसे दामी
हो।
हिँडेर लखर लखर हिँड्दैछौँ, गाउँतिर हिँडेको।
लखर लखर हिँडेको हामी। कहाँ हिँडेको? कहाँ हिँडेको यो
यता गाउँतिर लखर लखर हामी ग्याङ मिलेर हिँड्दैछौँ।
गाउँ त यस्तो छ गाउँतिर गाउँमा बस्न राम्रो लाग्छ।
तिमीलाई कस्तो लाग्छ?
हेलो,
तिम्रो खबर के छ?
ठिक छ।
रेडी। यहाँ चाहिँ यति धेरै घाँस रहेछ होइन। मलाई चाहिँ घाँसको कस्तो धेरै लोभ लाग्यो। मेरो बाख्रा घरमा रुँदैछ होला, तर के गर्नु, तर यति लामो हुँदा त्यो डाँठ खाँदैन, अस्ति काट्नुपर्ने हो क्या यसको।
के गर्नु,
देखाएर यहाँ सब छोरी आऊ
यहाँ फुल छ। कति
त्यहाँ फुल। मैले बिहे गर्ने बेलामा 9 महिनाकी थिएँ। अहिले कति वर्ष भयो?
9 महिना मात्रै हो र?
9 महिनाको थिएँ।
10 11
होइन
होइन, धेरै थिएन होला हौ, अलि बोल्ने भएको थिएन नि।
थिएन, यसरी बोकेको।
हो र? ए तपाईँ बिहे त अगाडि भयो त।
सानो थियो, अहिले यत्रो भयो। तर मेरो छोरो पनि त लगभग उत्रै भयो नि त होइन।
उत्रै उत्रै छन्,
अन्त अहिले उत्रै उत्रै छन्, अलिकति मात्रै फरक छ।
मेरो चाहिँ दिदी भाइ हुन्।
अलिकति मात्र माथि छु म।
सिमरन 9 महिनाको थिएन। अनि यसको बाबु विदेश आउनु भएको थियो। अनि उर्लाबारीमा
यहाँ चाहिँ यति धेरै भिन्डीहरू फलायो होइन, यस्तो राम्रो राम्रो भिन्डीहरू।
कति धेरै भिन्डी छ, राम्रो आएको रहेछ नि फेरि
उर्लाबारीको पानीको ट्याङ्की देखिरहेको छ भाइ।
त्यहाँ पर ट्याङ्की,
उर्लाबारीको पानीको ट्याङ्की देख्यो।
ए
त्यहाँ छ ट्याङ्की पानीको, त्यहाँ बच्चाहरू खेलिरहेको छन् यति धेरै।
भाइ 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 भाइ
मलाई चाहिँ यस्तो गाउँमा क्या, यस्तो गाउँघरमा बस्न आनन्द लाग्छ कि बजारतिर त खासै मन पर्दैन।
मैले पनि तिमीलाई भाइ भन्न के हुन्छ?
गाउँ आएपछि मात्रै खुसी हुन्छ मलाई, खै किन हो। बजारमा चाहिँ गाडीहरू धुलोहरू हुन्छ, अनि एकदम दिल खुसी खुसी भयो।
म पनि तिमीलाई भाइ भन्छु नि त। यहाँ चस्मा छ मेरो नेक्लेसमा। खोइ
गाउँमा आएपछि तपाईँको दिल खुसी।
गाउँमा पनि अलिक गाउँ भन्दाखेरि एकान्त गाउँमा पनि होइन कि
ऊ त्यहाँ देख्यो चस्मा, चस्मा होइन त
जस्ट
बजार नजिकै छ नि त। यहाँदेखि पनि बजार नजिकै छ,
यहाँ र चस्मा जस्तै छ।
जस्ट धेरै गाउँ पनि नहोस्,
हाम्रो घरदेखि पनि बजार नजिकै छ होइन।
तर त्यस्तै होइन
धेरै गाउँ
बजार पनि नहोस्।
चस्मा।
पनि नहोस्, बजार पनि 10-15 मिनट लागोस्।
परदेखि हेर्दा त्यो चस्मा जस्तै छ।
घट्छु भनेर क्या 15 दिन जति भात नखाएको, अनि प्रेसर लो भयो क्या, 80को मुनि 60 भयो प्रेसर।
अब
चिडिया उड्दै,
अनि म घटिनँ, यस्तै छु, 80को मुनि 60,
80को मुनि 60।
चिडिया
राम्रो राम्रो।
उठ्न पनि नसक्ने, आँखा पनि नदेख्ने होइन।
अँ
अनि के भयो मलाई भनेर अनि थाहा चाहिँ भयो कि मेरो प्रेसर लो भयो भनेर।
अँ
अनि त्यस पछाडि चेक गर्न गएको त साँच्ची नै घटेछ,
मामालाई पनि प्रेसर हाई कि के पो भएको अरे?
मेरो चाहिँ हाई भएको थियो।
हाई भएको थियो, म चाहिँ लो भएको थियो।
मम्मी प्रेसर हाई भएर करेला खानु भन्दा गरे।
हजुर हजुर।
हामीले हिन्दीबाट एउटा भिडियो बनाउनु भनेको त्यो त बनाएकै छैन त।
अब घर घर बनाउने। मेरो छोरा चाहिँ हिन्दीबाट भिडियो, म चाहिँ नेपालीबाट बोल्नु अरे, ऊ चाहिँ हिन्दीबाट बोल्छ अरे होइन। अनि भिडियो
हाँ, मुझको हिंदी ज्यादा आता है ना इससे।
बधाई छ।
मुझको हिंदी नहीं आता है, म थोड़ा थोड़ा सीख रहा हूँ मेरे बेटा से। के भने मैले,
हमको हिंदी नहीं आता है, उसले हमें सीख रहा हूँ इसके साथ।
इसके साथ सीख रहा हूँ। यहाँ चाहिँ अहिले रात पर्न पर्न लागे जस्तो भएको छ है।
भनेको नि केबिन टावर भनेको केपीले बनाएको टावर हो भन्नु।
अनि यस्तो छ। अनि हाम्रो टोलीहरू हेर न, केपीले बनाएको टावर अरे। यत्रो मान्छेलाई पनि केपीले बनाएको टावर भन्ने थाहा हुन्छ?
केपी टावर भन्नु, केपी टावर,
देख्नु भयो भएर
यहीँदेखि देखिन्छ।
केपीको घरको टावर भन्नु।
देखिन्छ त, यहाँ आउनु।
खोइ कुन हो? खोइ
जुम गरेर देखाउनु
ए ऊ ती रहेछ। म त त्यहीँ पनि जान पाइनँ। हामी यो रहेछ यो।
देख्नु देखेँ। अनि त्योभन्दा यतापट्टि छ नि, यति कालो रातो रातो भवन, ठ्याक्कै संसद भवन जस्तो घर छ हेर्नु।
यसो।
त्यो चाहिँ आज हामी त्यहीँ गएको भए पनि त हुन्थ्यो नि, त्यहीँ रहेछ त। अनि
अनि यहाँ हेर्दा त्यहीँ छ त, थोरै टाढा।
आज म दिनभरि सुतेको, मलाई दुःख लाग्यो है। यो उर्लाबारीको नमुना बस्ती बेलुका डुल्नु पऱ्यो, के गर्नु। मेरो छोरी कसले बनाएको टावर अरे? कसले बनाएको टावर अरे?
अहिले केपीले बनाएको टावर भनेको होइन,
केपी टावर, केपी टावर भन्नुभएको।
केपी शर्मा ओलीले बनाएको टावर अरे।
केपी शर्मा ओली।
त्यहीँ जान पाएको भए नि हुन्थ्यो त, म त त्यत्तिकै भयो।
के ल्याएको कसले फर्सी ल्याएर पट्टै फुटाएको।
लु अब हामी यहाँभन्दा धेरै नजाउँ होला, हामी यताको गाउँतिर जाँदैछौँ है।
म त मकैबारी जाने।
उहाँ चाहिँ हामीलाई घुमाउँदै हुनुहुन्छ यहाँको tourist guide.
म त यहाँको टुरिस्ट Guide, tourist guide.
Tourist guide.
उहाँहरू टुरिस्ट।
आमामामा हेर त, हेर त, कुदाइ कुदाइ कुदाइ, यतिको पावर चाहिँ हुनु पऱ्यो नि त। ल उसो अलिक जा, हामी चाहिँ उता जाने भनेर होइन, यताबाट बाटो छ भनेर हिँड्दै थियौँ, बाटो रहेछ।
उता बाटै रहन्छ, बाटै बन्द रहेछ।
हामी चाहिँ यताबाट फर्किने भनेको होइन, बाटो रहेनछ, अनि यतै जान लागेको। अब फेरि अघि आएकै बाटो
हो त्यतिकै पढेर हिँडेर त्यतिकै पढेरतिर पनि ठाउँमा बनाउनु भने चाहिँ दामी हुन्छ।
हो।
अँ ठ्याक्क निस्केछ।
अनि अब हामी फर्किँदैछौँ साथीहरू। अहिलेको लागि चाहिँ यो उलाबारीको नमुना बस्तीमा हामी नमुनाहरूलाई त गाह्रै पऱ्यो, कताबाट कता कताबाट कता घुमेर हो। अब चाहिँ हामी जान्छौँ है फर्केर।
हस् बाई बाई।
हस् बाई बाई। ल अब चाहिँ हामी घर फर्किँदैछौँ, रात पनि पर्न पर्न लाग्यो साथीहरू।
कस्तो दामी आएछ।
अनि हाम्रो छोराछोरीहरू चाहिँ उहाँ पर पुगिसके, प्रकाश भाइ र म चाहिँ पछाडि पछाडि जाँदैछौँ। आज कस्तो लाग्यो आजको दिन?
म यहाँ छु। आजको दिन एकदम रमाइलो लाग्यो, दिदीसँग घुमेर रमाइलो लागेको छ, खुसी लागेको छ। दिदी धेरै समय पछाडि आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई। अनि अब अरू कुरो भन्नु त्यस्तै हो। यति भन्दै भन्दै म चाहिँ बिदा हुन चाहन्छु तपाईँहरूको माझबाट। बाई बाई, टाटा।
अनि म पनि यो भिडियो चाहिँ इन्ड गर्छु होइन साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। यो उर्लाबारीको नमुना बस्तीबाट हामीले भिडियो बनाएका छौँ। फेरि अब भोलि अल्छी लागेन भने ठिकै छ, एउटा भ्लग आउँछ होइन। अल्छी लाग्यो भने चाहिँ हामी घर जान्छौँ।
5 दिन पछाडि आउनु ल।
अल्छी लाग्यो भने चाहिँ होइन, तर पनि भोलि हामी घर जान्छौँ भन्ने छ है त साथीहरू। बाई बाई। यहाँ हेरौँ न मेरो छोरा र छोरी। बाई बाई भन्न सबैजनाले।
Bye bye.
Bye bye.